बिहान 4 बजी हिँड्नुपर्ने रहेछ। सो अहिले चाहिँ यहाँनिर मन्दाजीले यहाँनिर थानहरू बनाएर बत्तीहरू बालिसक्नु भएको छ, कोइलाको पर्खिरहेको छ। अन्त यहाँनिर चाहिँ एक दुईवटा जितेन दालाई सोधौँ भनेर चाहिँ भिडियो बनाएको आजको भ्लगमा। नमस्ते दा,
नमस्ते।
तपाईँ कहाँबाट हुनुहुन्छ? खास तपाईँको घर
खास चाहिँ म बदमताम निवासी हो र अहिले फिलहाल चाहिँ म यहाँनिर रङनिटमा यहाँ जग्गा जमिन किनेर यहाँ घर बनाएर यहीँ बसोबासो गरेको चाहिँ त्यस्तै 8-9 वर्ष भयो भनौँ न है।
यहाँनिर सर्नु भएको है?
हजुर हजुर
योभन्दा पहिला चाहिँ तपाईँ पर बजारमै गर्नुहुन्थ्यो है?
हजुर हजुर। पहिला चाहिँ हामी बजारमै रेस्टुरेन्टहरू चलाउँथ्यौँ है।
हजुर। अन्त तपाईँले खासमा माताजीलाई चिन्नु भएको चाहिँ कति भयो दा?
माताजीसँग हाम्रो परिचय भएको चाहिँ तपाईँको 30-32 वर्ष जस्तो भएछ है।
हजुर।
र अब यसरी माताजीसँग अब हामीले पूजाआजा अब त्यस्तो समयमा चाहिँ पूजा गर्नु हुँदैन भनेर हामीले गऱ्यौँ न, मनै अशान्ति क्या अब त्यस्तो हुँदो रहेछ। अब यो गर्ने बानी भएपछि चाहिँ अब हामीलाई यहाँ अब आदत लागिसकेको छ होइन। अब जुन कुरो हामीले गर्नु पाएन भने मनमै अशान्ति अब हुन्छ नि, त्यो अब अहिले आज हामी पूजा गर्दैछौँ, अब आजदेखि हामीलाई एकदम शान्ति हुन्छ क्या, शान्ति फिल हुन्छ, त्यस्तो हुन्छ।
नमस्ते, गुड मर्निङ सबैजनालाई। सो आज तपाईँलाई हाम्रो युट्युब च्यानलमा welcome छ। आज तारिक चाहिँ 31 तारिक। सो आज अस्तितिर हिजोसम्म हालेको भिडियो चाहिँ त्यो पेन्डिङ भिडियोहरू थियो, क्लियर गरिदिएको। सो अब चाहिँ आजको चाहिँ हामी अब हाल्दैछ 31 तारिकको भिडियो, तर यो चाहिँ भिडियो भोलि आउँछ होला। आज चाहिँ हामी पूजा गर्नु जाँदैछ। पूजा गर्नु चाहिँ माथि जितेन दा सिंहमारीको अलिकति यता त्यो ग्यारेजको छेउमा जितेन दाकोमा पूजा गर्नु जाँदैछ आज हामी। सो अहिले रेडी हुँदैछ सबैजना, सामान हालिदिँदैछ। सो हेर्दै गर्नुहोस्। ल हामी चाहिँ अब म चाहिँ यहाँबाट निस्किँदैछु, गाडी स्टार्ट गर्नु जाने। आज केटाहरू को को जान्छ हौ परसम्म? यिनी पनि सिलगढी जानुभएको अरे, यिनीको काम छ अरे सिलगढीमा
ल
सबैजना।
ल केटा हो।
ल अब चाहिँ निस्केको हामी यहाँबाट, सेट पनि आउँदैछ। सो अहिले आएर चाहिँ गाडी वार्मअप गरिदिँदैछ, माताजी पर बात गर्नुहुँदैछ, केटाहरूले कभर बोक्दैछ।
एसएस कता हौ आज?
यसमा आज सिंहमारी। ल यहाँ छ ऊ सबैजना गाडी बोर्डिङ गर्दैछ, बोर्डिङ पास गर्दैछ सबैजनाले।
होल्ड गर्ने गरी कि फर्किने?
फर्किन्छु नि हौ। आज के बार? सोमबार, भोलि मङ्गलबार।
धुप त बाल्न।
अब चाहिँ बढौँ। खै आइज छिटो बस। दार्जिलिङको स्टेसन, हिल स्टेसन आइपुगेँ हामी है भाइ।
हजुर,
मनपर्छ तँलाई यहाँ?
मनपर्छ।
यो
दामी छ नि है।
दामी।
देखाउँछु ल एकछिन।
ऊ हेरौँ हिल स्टेसन यता त्यतातिर खिच।
अन्त यो चाहिँ अब दार्जिलिङको रेलवे स्टेसन हो। अन्त दार्जिलिङमै पर्छ यहाँनिर। अहिले यहाँनिर छ। यहाँ गाडी जाम भएर जानु सकेको छैन। पर
ल यता छौ मेरो देश महान।
यहाँ माथि यहाँ आदर्शले चाहिँ गाडी चलाउँछ। यसरी उसको गाडीमा हिँड्छु म। अब सबै अब कहिलेसम्म माता रानीले साथ दिनुहुन्छ यहाँसँग।
त्यो मैले नदेखिको
अब
आम्मा, उयोतिर छ इन्डियाको फ्ल्याग।
मेरो नाति छ यो मेरो सेवा गर्ने भाइ गौरव छ। त्यसको लागि रहेछ।
अहिले हेर्छु नि म। फेस गर्नु मन लागेन।
यहाँनिर त सबै गाडीहरू पार्किङ गर्छ
क्लक टावर पनि छ है यहाँ।
यसरी जाँदैछ। अब हामी यस्तो जाम छ नि अहिले दार्जिलिङमा पुरा जाम छ।
फाइलमा एक्सपोर्ट गर्नै साह्रो पर्छ। यस्तो नम्बर प्लेट पहेँलो छ नि, यसैलाई मात्रै त्यो बत्ती बोलाउनु पाउँछ। मै बस्ने
पुर्खा आज चाहिँ हामी कहाँ जाँदैछौँ भनिदियो।
हामी बजार,
आज के गर्नु हामी बजार?
हामी पूजा गर्नु।
खोइ है। बल्ल बुझेछ रहेछ।
आज चाहिँ पुरा जाम रहेछ होइन?
अलिक पछि अब नआए पनि हुन्छ। अहिले के हो, मार्च होइन, अब अप्रेल लाग्यो होइन। के जाने
नारायण दास पनि आइपुग्यो।
हाम्रो स्ट्यान्ड आइपुग्यो,
ए हाम्रो स्ट्यान्ड आइपुग्यो, तर हाम्रो गाउँको गाडीहरू चाहिँ आइपुगेको छैन। हामी हल्का जामले गर्दा हामी चाहिँ हल्का छिटो आयो आज, तर पनि हामीले जाम भेट्यो।
जामले गर्दा जाममा फसिरहेको छ है। कवि अङ्कल चाहिँ आइपुगेछ, उयो रुपेश दा आइपुग्यो, उयो राकेश दा गाडी आइपुगेछ।
हजुर जामै।
सम्पत्ति ला नियम यस्तो लाग्छ।
रामनवमीको हामी त छिरेछु अलिअलि अलिअलि गर्दा पनि जाममा है,
हाम्रो गाउँको गाडीहरू त पछि छ नि।
अलिक ढिलो हुनेहरू त। अहिले छुङ्गो कति बेला आइपुग्दो रहेछ ल, थाहा पाइहाल्छ कति जाममा बस्छ भनेर। सुपर मार्केट
हामी चाहिँ सुपर मार्केट आइपुगिसकेको छु।
यो गीत पनि जेक्टिस छ नि, सुन्दैन मान्दैन
हामी चाहिँ यहाँ सिंहमारी स्ट्यान्ड आइपुगिसक्यो बल्ल बल्ल जामले गर्दा।
जाम है।
अनि
कागजपत्र छ हो?
मान्छे हिँड्दा गाडीको छैन मात्रै हो,
किन न
ओइ को यो
चाहिँ हामी सिंहमारी स्ट्यान्ड आइपुगिसकेको छु।
डकुमेन्ट छैन भनेको तिनीहरू।
यो यहाँ प्लस
हार्दिक पाण्ड्या हौ, बल्ल जाम खोल्यो है।
बल्ल अब तर होइन नि, यता आउनु त जामै हुन्छ नि, जाम लाग्यो यसरी रङ साइड आइदिन्छ।
एकछिनको छिटोले गर्दा फेरि मोड्नु खोज्छ मान्छेहरू है।
अनि अब चाहिँ हामी सिंहमारी फाटक आइपुग्न आँट्यो, आइपुग्यो भन्दा नि
पैसा
पहिला सिन्डिकेटमा जानु पर्थ्यो यहाँबाट है, भ्यान चल्छ यहाँबाट पुरा।
हुन्छ। अब चाहिँ हजुर यहाँबाट चाहिँ पर
ओम्नी इको पनि आएको छ तर आएको रहेछ ज्यादा अहिले त है।
आएको छ। यहाँबाट चाहिँ सिङ्लाहरू पुग्छ जोरथाङ।
पुरानो हो नि।
भाइ यो रोपे कितना उमाथि बिस्तारै कुरा बिस्तारै कुरा त्यो देखाउनु हुन्थ्यो नि,
यहाँ चाहिँ रोपवे हो।
अब यहाँबाट देख्छु नि, यहाँबाट
ऊ माथि देखाउनु कुदाको
यो माथि हो, यता यता
यता
हो
आएको छैन तलतिरै कुदो।
फिल्म भन्छ होइन त?
गिर्लिङ।
यसलाई रोपे।
एक नम्बर र दुई नम्बरमा लाग्छ।
अहिले आउँदा झन् जाम हुन्छ नि त।
पहिले म बसेको घर यो अघि यसरी स्लो गर उयो रहेछ।
कुन चाहिँ अगाडिको
अन्त अघि यहाँ जितेन भाइकोमा हुन्छ ठिकै। तपाईँ ए उयो ठिकै हुनुहुन्छ तपाईँ?
टर्निङमा भयो गाडी।
ए ए हुन्छ बाबाज्यू, हुन्छ आन्टीज्यू। जय माता दी भन्, जय माता दी। अब हामीले यहीँ पो त यही ऊ बोजू बसिरहेको ठाउँ यहीँ हाल्नु नि गाडी।
ग्यारेजको हो त्यो।
नमस्ते।
सो अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छु। ब्रेकफास्ट रोटी सब्जी बनाइदिनु भएको रहेछ।
ब्रेकफास्ट पनि 12:30मा हुँदैछ ब्रेकफास्ट।
ब्रेकफास्टमा 12:30मा, ब्रेकफास्ट 12:30मा हुँदै रहेछ। आयो यो आलुदम रोटी हो। आमामामा चिटिक्कै ला यिनीहरूलाई छैन सो अहिले चाहिँ यहाँनिर हामी जितेन दाको घरमा आइपुगिसकेको छौँ। दाको फुलहरू मजाले फुलाएको रहेछ। डाकघर चाहिँ एकदम रोडको छेउमै पर्छ। यता मुनिपट्टि पतबुङ तल, ए यहाँ चाहिँ तल पतबुङ चौल डाकघर पनि देखिरहेको छ। सो यहाँबाट भित्र जाँदैछु, पूजामा बसिरहनु भएको छ माताजीहरू, दादाहरू, जितेन दा, प्रतीकहरूको आमा, प्रतीकको दिदी सबैजना बसिरहनु भएको छ। अन्त सो अहिले चाहिँ यहाँनिर मन्ताजीले यहाँनिर थानहरू बनाएर त्यो बत्तीहरू बालिसक्नु भएको छ, कोइलाको पर्खिरहेको छ। अन्त यहाँनिर चाहिँ एक दुईवटा जितेन दालाई सोधौँ भनेर चाहिँ भिडियो बनाएको आजको ब्लगमा। नमस्ते दा,
नमस्ते।
तपाईँ कहाँबाट हुनुहुन्छ खास तपाईँको घर
खास चाहिँ म बदमताम निवासी हो र अहिले फिलहाल चाहिँ म यहाँनिर रङनिटमा यहाँ जग्गा जमिन किनेर यहाँ घर बनाएर यहीँ बसोबासो गरेको चाहिँ त्यस्तै 8-9 वर्ष भयो भनौँ न है।
यहाँनिर सर्नु भएको है?
हजुर हजुर
योभन्दा पहिला चाहिँ तपाईँ पर बजारमै गर्नुहुन्थ्यो है?
हजुर हजुर। पहिला चाहिँ हामी बजारमै रेस्टुरेन्टहरू चलाउँथ्यौँ है।
हजुर। अन्त तपाईँले खासमा माताजीलाई चिन्नु भएको चाहिँ कति भयो दा?
माताजीसँग हाम्रो परिचय भएको चाहिँ तपाईँको 30-32 वर्ष जस्तो भएछ है।
हजुर,
र अब यसरी माताजीसँग अब हामीले पूजाआजा गरेको, यसरी पूजा अर्चन अब माताजीलाई बोलाएर हामीले घरमा गराएको चाहिँ 16-17 वर्ष भयो है। उहाँ हजुर होइन,
यस्तै पूजा गरेको चाहिँ 16-17 भयो है। यो पूजा त यहाँ मात्रै होइन, यो पूजा त तपाईँको पुरानो।
तल घरमा हुँदा पनि, तल घरदेखि नै स्टार्ट भएको हाम्रो।
हजुर, खासमा चाहिँ
तल घरमा पनि अब हुँदादेखि नै अब उहाँ माताजीलाई हामीले बोलाएर यसरी पूजाआजा गर्थ्यौँ र यसरी नै अब यहाँ हामीले घर बनाएर यहाँ सरेपछि पनि माताजीलाई हामी सालु नै बोलाएर यसरी पूजा, अब यो पूजा हाम्रो घरको यो भूमि पूजा पनि गरिदिनु भएको माताजीले, प्लस अब यो पूजा पनि हामी वर्षौँ माताजीलाई हामी गराइरहन्छौँ र उहाँकोबाट अब यो पूजा गरेको अनुसार अब हामीलाई सुब्बे फापी नै छ अहिलेसम्म होइन। उहाँको जस हजुर सालनी, हजुर सालनी नै
भनेपछि तपाईँ सालु नै माताजीलाई नै चलाउनुहुन्छ। तपाईँको अब धेरै अब तपाईँ एक्सपिरियन्स कस्तो भइरहेको छ पूजाको अनुभवहरू पनि भनिदिनुहोस् न त, पूजा गर्दा नगर्दा।
पूजा गरे बापत चाहिँ अब धेरै अब हामीलाई राम्रो छ भनौँ न, फलिफापै छ। अब सबै चिताको कुराहरू पुगिरहेछ होइन, सबै कुरो अब सन्चो सुविस्ता छ होइन, मनमा अब सुख शान्ति छ। मेन कुरो त शान्ति त हो। अब पूजा गरेन इनकेस अब एक साल हामीले गरेन होइन, यो हाम्रो नानी पेटमा भएको बेला त्यति बेला अब के भनेदेखि अब दुई जिउको थियो होइन मेरो मिसेस, त्यति बेला चाहिँ अब त्यस्तो समयमा चाहिँ पूजा गर्नु हुँदैन भनेर हामीले गऱ्यौँ न, मनै अशान्ति क्या अब त्यस्तो हुँदो रहेछ। अब यो गर्ने बानी भएपछि चाहिँ अब हामीलाई यहाँ अब आदत लागिसकेको छ होइन। अब जुन कुरो हामीले गर्नु पाएन भने मनमै अशान्ति अब हुन्छ नि, त्यो अब अहिले आज हामी पूजा गर्दैछौँ, अब आजदेखि हामीलाई एकदम शान्ति हुन्छ क्या, शान्ति फिल हुन्छ, त्यस्तो हुन्छ। हाम्रो एउटा के भन्ने विश्वास र उहाँको एउटा आशीर्वादले अहिलेसम्म सबै कुरो राम्रै छ भनौँ है, राम्रै भइरहेछ, पुगिसरी भइरहेछ, सबै कुरो राम्रै चलिरहेछ होइन। त्यही नै त हो मान्छेको सबैभन्दा ठुलो।
हुन्छ हुन्छ, धन्यवाद दा।
Thank you.
यहाँ चाहिँ दाको घर, यहाँ मैले तल पतबुङहरू पनि देख्छ। यो तल देखेको चाहिँ पतबुङ। सो यहाँ सबल दाको घर पनि देख्छ यहाँ, तर सानो छाना मात्रै देखिरहेको रहेछ। यहाँ चाहिँ लेबुङहरू भयो। अब चाहिँ हवनको रेडी भइसकेको छ पञ्चम लेबुङको। सो अब पूजा चाहिँ सकिसकेको छ। पूजा सकेर अब बसिरहेको छ। अब हामी
शान्ति स्वभावको देख्दो रहेछ भाइलाई है, शान्ति खालको क्या उसलाई हेर्दा शान्ति खालको है भाइ।
दाहरू टक्कै हो। अब यहाँनिर हामीले मिग्दैन यहाँ छ।
कसको फोन पनि
सो अहिले चाहिँ म र गौरव अगाडि त्यो 100 रुपियाँलाई पाइप किनेर छोडेको छ, त्यो ल्याउनु जाँदैछु दुई भाइ। गाडी चाहिँ यता अगाडि सेन्ट्रल ब्याङ्क साइडमा राखेको छु। सेटी सक्दो रहेछ हौ यहाँबाट चाहिँ अब टक्कै होइन। को हो भाइ? सर्टकट मार्नु पऱ्यो नि यहाँबाट। हो कुदा कुदा कुदा।
यता गोइन्का petrol pump
There is the view of Darjeeling, night view. यहाँबाट ओह्रालो चाहिँ उता जाने। रामनवमीको एकदम यहाँनिर दामी लागिसकेको रहेछ दार्जिलिङमा त हो। यहाँ हाम्रो विकास दाकोमा आएको म चाहिँ खासमा चाहिँ पाइप ल्याउनु आएको, 100 रुपियाँले किनेर छोडिदिएको यहाँ दाकोमा। हुन्छ धन्यवाद ल त। यहाँ राज भण्डार विकास स्टोरमा टक्कै हो।